डामाडोल। यस कार्यक्रमका प्रायोजक
अभियान मोटर्स प्राली, भरतपुर 10, बाल मन्दिर चोक, चितवन। फोन 056 532 968।
टेक माइन्ड्स, रत्ननगर 1, बकुलहर, चितवन, रेडियो अर्पणको भवन। Phone number 056 563 404। Prinsa home decor, Ratnanagar 2, high school road, Tandi, Chitwan. Phone number 056 562 884। Proprietor Vikas Neupane, Sagar Dhakal. Mobile 9855082884 र 9845241115। अक्क न बक्क ट्यार र फ्यार्रमा त छु दिक्क, भन्छन् गाउँले यो लटकलाई भल्ल पर्यो ठिक्क। के गर्ने के गर्ने सोचिरहेको छु बुझिरहेको छु अरू मैले क्यार्नी, अस्तव्यस्त जिन्दगीलाई कसले होला स्याहार्ने, कसले हो? सानानीले होइन, ठुली कान्छीले होइन, दिल मायाले होइन, फुलमायाले पनि होइन, कुरेर बसी सिस्नो गाडीमा समाउँछु नारीमा। तैचुप मैचुप तैचुप मैचुप तैचुप मैचुप तैचुप मैचुप। नभए त खुल्छ पोल हुन्छ डामाडोल, नभए त खुल्छ पोल हुन्छ डामाडोल। तल्ला घरे लाउरे दैको निको छैन चाला, 60 वर्षे जवानीमा ठल्काउँदैछन् गाला। कोहीको भन्ने सिधा सादा कोहीको बाङ्गो बानी, एउटा माडोल भइसकेको घर घरको कहानी। तै चुप मै चुप तै चुप मै चुप तै चुप मै चुप तै चुप मै चुप। नभए त खुल्छ पोल हुन्छ डामाडोल, नभए त खुल्छ पोल हुन्छ डामाडोल, डामाडोल।
विश्वविख्यात कोरियन ब्रान्डका किया गाडीहरू, साथै जापानिज ब्रान्डका इसुजु मोटर्स, सेल्स सर्भिस र स्पेयर पार्ट्स एकै ठाउँमा रहेको आफ्नै सोरुम सहित आधिकारिक विक्रेता अभियान मोटर्स प्राली, भरतपुर 10, बाल मन्दिर चोक, चितवन। फोन 056 532 968, मोबाइल 9855058750।
उफ, यो इन्टरनेटले नि हैरान बनायो।
हैरान नबनाओस् पनि त किन, टेकमाइन्स जोड्नु भएको भए यस्तो अवस्था आउँथेन।
अब चाहिँ बुद्धि आयो मेरो। अब चाहिँ टेकमाइन्ड जोडिहाल्छु।
गुणस्तरीय भरपर्दो हाई स्पिड इन्टरनेटको एउटै विकल्प टेकमाइन्ड्स। अब अप्टिकल फाइबरको माध्यमबाट तपाईँको घर घरमा। विस्तृत जानकारीका लागि टेक माइन्ड्स, रत्ननगर 1, बकुलहर, चितवन, रेडियो अर्पणको भवन। फोन नम्बर 056 563 404, 563 405, मोबाइल 9802916510।
घर सजावटका सम्पूर्ण सामग्रीहरूको उत्कृष्ट गन्तव्य प्रिन्सा होम डेकोर। घर सजावटका सम्पूर्ण सामग्रीहरू पर्दा, कुसन, भर्टिकल पर्दा, कार्पेट, गलैँचा, पलङ, सोफा, म्याट्रेस, डोरम्याट, दराज, प्लास्टिक कुर्सी, अफिस चेयर, अफिस टेबल लगायत सम्पूर्ण सामग्रीहरू होलसेल तथा खुद्रा मूल्यमा उपलब्ध हुनुका साथै चेयर मर्मत सुविधा तथा कार्पेट पर्दा फिटिङको पनि व्यवस्था छ। सम्पर्क प्रिन्सा होम डेकोर, रत्ननगर 2, high school road, Tandi, Chitwan. Phone number 056 562 884। Proprietor Vikas Neupane, Sagar Dhakal. Mobile 9855082884 र 9845241115। डामाडोल।
लामखुट्टेले सताइरह्यो रातिभरि हताइरह्यो, लामखुट्टेले सताइरह्यो रातिभरि हताइरह्यो। कस्तो मैले गरेछु भुल, कस्तो मैले गरेछु भुल, किन लाई बिर्सेछु झुल। लामखुट्टेले सताइरह्यो रातिभरि हताइरह्यो। कस्तो लाग्यो तिमीलाई मेरो नयाँ कम्पोज?
खै दादा, यो गीत त्यति चल्ला जस्तो लागेन। यो गीत यहाँ गाउनुभन्दा बजारमा गएर गायो भने मान्छेले झुल उपहार दिन सक्छ।
हैट, कहाँ उपहारमा म लिन्छु म झुल, आफै किन्छु नि।
हेर्नु त दाइ, त्यो क्यामेराम्यानले उपद्रो गरिरह।
यसलाई उपद्रव भनिँदैन नि नानी, त्यो त LOVE love हो नि। थाहा छ नानी, यो कुरा अब भनिदिनुपर्छ।
कसलाई भन्ने दादा?
कसलाई हुने नि, आफ्टारे बालाई भनिदिइहालौँ, ढिला नगरौँ, जाउँ हिँडिहालौँ।
ए बा, हाम्रो घर झुल राख्नु पर्दैन, अहिलेसम्म एउटा झुल किन्नु भएको छैन। हेर्नुहोस् बा, यति लामखुट्टेले टोक्यो कि गाला पुरा रातै गरेको छ। अनि त्यसमा 10-12वटा अझै बढी भएको भए त मलाई त त्यो खाटैसँग उचालेर लान्थ्यो लामखुट्टेले।
हेर छोरी, रिटायर सही हो म। रिटायर सहीको घरमा त्यो लामखुट्टेले त हेर्न पनि सक्दैन, बुझ्यौ?
ए त्यही भएर होला आँखा हेर्नै सक्दैन है, रातभरि टोकेछ, गाला रातै छ, त्यसले आँखा चिम्मो गरेर टोक्छ क्या है।
हेर छोरी, तिमीलाई लामखुट्टेले टोके होइन होला। जुन दिन म चाहिँ पुलिसमा भर्ती भएँ त्यो दिनदेखिबाट चाहिँ यो घरमा चाहिँ लामखुट्टेले होइन जीव जन्तु कुनैले पनि चाहिँ फर्केर हेर्न सकेको छैन, बुझ्यौ?
ल बा, म हिँडेँ त्यसो भए।
कहाँ हिँड्ने, कहाँ जाने तिमी अब?
जुन ठाउँ लामखुट्टेले टोक्दैन त्यही ठाउँ गएर दिनभरि बसेर आउँछु।
होइन भतिजा, तँ कहाँ हराउँछस् रातभरि?
आला काचा बडाबा, अब तम्रा घर त अब लामखुट्टेले टोक्छ। अनि यसरी टोक्ने भएपछि म त यहाँ सतायो, मलाई एकदमै लामखुट्टेले टोकिएर सतायो। अनि म आफ्टरै भएको घर सुत्न गएको नि, अनि त्यहाँबाट अहिले भर्खरै उठिकर आउनु लागेको। अब तमले यसरी झुल नकिनेपछि यहाँ मच्छरले टोकेपछि अनि त्यसपछि म आफ्टर बाको घरमा सुत्न नजाने त।
ए खोया बिर्के, म भनेको रिटायर पुलिस हो, कुन लामखुट्टेले चाहिँ के अरे दुश्मनी गर्न खोज्छ मसँग?
अब आलु काचा बडाबा, त्यसो के भन्दा छौ? अब कुन दिन लामखुट्टेले टोकिखेर मलेरिया ड्याङ्गो औलो भन्ने क्याउन क्याउन ती अब मलेरिया सलेरिया लागेर अब तमलाई अब कुन दिन लखरक्कै अब डाँडा पारेको के अरे मेसो काट्ने होला, अनि त्यसपछि बल्ल तमलाई थाहा हुन्छ।
ए खोया बिर्के, म भनेको रिटायर पुलिस हुँ, मलाई कुनै औलो ड्याङ्गो कसैले सुन्न सक्दैन।
ओ हेलो, यता हेर्नु न क्यामेराम्यानजी, हेर्नु न कति रेडी भएर बसिरहेको छु, फोटो खिच्नु पर्यो के।
ओ नक्कली, बढी बोल्छस्? अब तेरो फोटो खिच्नु न उहाँले, मेरो मात्रै खिच्नुहुन्छ।
ओ नो, अब मेरो फोटो कसले खिच्छ? फक, यो कुरो आप्टारे बालाई नभनी छोड्दैन, बडो लभ गरे हिँड्ने अनि मेरो फोटो नखिच्ने रे। फक।
ओहो, यो योग भन्ने चिज पनि अचम्मैको छ। मान्छेहरू आफ्टारेमा 51 वर्ष भइसक्दा पनि तपाईँ 16 वर्षको जस्तो कसरी भनेर प्रश्न गर्छन्। तिनीहरूलाई के थाहा म सधैँ योग गर्छु भनेको। जहाँ गरिन्छ योग त्यहाँ छैन रोग। होइन, यो योग गरिरहेको बेलामा यो गिटारे बजाएर यो सानी फुच्ची दाजुबहिनी भएर बडा हानिदिँदै आइरह नि त, मलाई पनि योग सिकाउनु पर्यो भन्दो हो त्यो गिटारेले। अब
आप्टारे बा, तपाईँको जिन्दगी खतम भइसक्यो, तपाईँ यो गरेर बस्ने?
खत्तम मात्रै हो र तपाईँको जिन्दगी त अब त सिद्धि पनि होला।
हेर यी बुढाहरूको जिउरो खेलेको, मेरो जिन्दगी सिद्धिने। यहाँ जिन्दगी कतिसक्यो लामो लानु पर्यो भनेर रामदेवको योगा गरेर बसिरहेको छु। किन सिद्धिने मेरो जिन्दगी? तिमीहरूले भन्दा सकिन्छ? आफ्ना बाप त
तपाईँको हुनेवाला श्रीमतीलाई क्यामेराम्यानले भगाउला भगाउला जस्तो छ, हामीले त्यही हेरेर आएको।
होइन, के नचाहिने कुरा गर्छन् यिनीहरू?
ढिलो नगर्नुहोस्, चाँडै जानुहोस्, चर्ती कला धेरै अगाडि पुगिसक्यो।
ए भनेपछि आज त्यो क्यामराम्यानको कालै आएर चाहिँ भन्ने बुझ्नु पऱ्यो नि त। आउटारे बाले मान्छे नकुटा धेरै भएको थियो, आज त पुरै राजेश हमाल पोजमा खान्छ त्यसले। अब त दौडिने यहीँबाट सुरु गर्नु पऱ्यो नि। 1 2 3, on your mark get set go.
आप्टारे बा रोक्नु त, रोक्नु। आप्टारे बा तपाईँको त नाखै काट्यो, विध्वंस भयो, के हो यस्तो?
मैले पनि जब त्यो शब्द सुने त्यसपछि वैकुण्ठ मानन्दर भन्दा पनि छिटो छिटो दौडेको दौडेछु। कहाँ छन् तिनीहरू? तिनीहरू म च्वाट्ट काटिदिन्छु मुला काटे यसरी।
हेर्नुहोस् आप्टारे बा, तिनीहरू त्यतै छन्, तपाईँलाई म त्यो ठाउँ लगेर जान्छु, ल आउनु हिँड्नु।
हे
ए आप्टारे बा पुगेन के, राजेश हमाल जस्तो हे हे गर्नु न।
दुईचोटि त्यो राजेश मैले कसरी गरेँ? ल पख त। हे हे हे
ए आप्टारी बा, के हाय हाय गर्नुभएको? गर्दा गर्दा फेरि कटु गिलो होला।
के रे कटु गिलो होला रे? कटु गिलो होइन, तिमीहरू दुईजना ज्यान गिलो पार्न आएको म। ए हेर्दा हेर्दै मेरो गरेर बिहे गरौँला भनेको यो केटीलाई। ए क्यामराम्यान, यो के गरेको हो? मैले भनेको थिएँ त हाम्रो बिहे हुँदैछ, अहिले डेटिङ चलिरहेछ, तिमीले नै फोटो खिचौला। अनि हुँदा हुँदै एक दुई हप्ता के म गोलाघाटतिर गएको थिएँ, यता छुट्याइदिनु पर्छ।
ए आप्टारी बा, तैँले बिहे गर्ने कहिले हो कहिले हो? मेरो क्यामेरा कहिले भाडामा आउने हो, कहिले पैसा उठ्ने हो? त्योभन्दा पहिला मैले ट्राई मारेको के।
ट्राई मार्नलाई मेरो चाहिँ नि यो गर्लफ्रेन्ड चाहिँ नि भटभटे क्या अरे टेस्ट ड्राइभ गर्न लिएर हिँडे जस्तो कुरा गर्छ। के गर्ने होला मैले? ए नानी के गर्ने मैले? हो साह्रै गाह्रो भयो मलाई त।
आप्टारे बा अब हजुर जङ्गलतिर जानुहोस्, जङ्गल गएर दाउरा ल्याएर यहाँ अग्लो बनाउनु।
अहिले यसले फेरि के के भन्छन् के के भन्छन् यो गोवा अमेरिकाको छोरी पनि। अब मैले जङ्गल गएर दाउरा खोजेर किन ल्याउनु, किन अल्को बनाउनु यहाँ फेरि?
किनभने आप्टारे बा अब यो हजुरको गर्लफ्रेन्डको अग्नि परीक्षा लिनु पर्यो, किनभने पहिल्यैदेखि रामको पालादेखि चल्दै आएको रामायणमा सुन्नु भएको छ नि सीता।
लौ न। ए हो, त्यो भगवान् रामले सीता मातालाई आगोमा राखेर पुरा बालेर अग्नि परीक्षा लिनुभएको थियो। किनकि ऊ पवित्र छ कि छैन भनेर। भनेपछि उसको पनि मैले अग्नि परीक्षा लिनुपर्ने भयो नि त।
लिनै पर्यो, लिनै पर्यो।
अब गइयो नानी गई,
के अरे अग्नि परीक्षा? परीक्षा भन्ने त इक्जाम मैले दिने होला नि, दिने मान्छेले दिन्न भनेपछि कसरी परीक्षा लिने? सुरुदेखि नै परीक्षादेखि मलाई डर लाग्छ, यत्रो यत्रो आलु आएर परीक्षा नै दिन छोडिसकेँ मैले।
परीक्षा पनि दिन्न भन्छ। ए क्यामेराम्यान खुर्क जाऊ, क्यामेरा लिएर आऊ, अब उसको र मेरो फोटो खिच्नु पर्यो।
ओहो, मैले त उहाँको क्यामेरा फुटाइसकेँ त, कति केटीको फोटो खिचेको खिचे खिचेको खिचे, मलाई टेन्सन दिएको थिएँ, त्यही भएर क्यामेरा फुटिसक्यो।
के रे क्यामेरा नि फुटिसक्यो रे। हे भगवान्, झन् फोटो खिचला भनेर फुलेको दारी खौरेर फालेर चिल्लो चाप्लो राम्रो भएको के काम लागेर अब थाहा छ खुवाइ बिर्केको छोरी। झरेको पात झै भयो उदास मेरो जिन्दगी। अब घर जान्छु, मजासँग एउटा झुल किनेर ल्याएको छु। लामखुट्टेले झन् हाम्रो पिरतीमा लामखुट्टेले बाधक नबनोस् भनेर हिजो झुल किनेर ल्याएको, त्यही झुलभित्र बसेर मजासँग सुत्छु। अब तिमी जेसुकै गर, मलाई मतलबै छैन अब।
ला आफ्टारी बा पनि गइहाल्नु भयो झुलो ओढेर सुत्नु। आफ्नो त बाले पनि झुलो ओढ्नु दिँदैनन्। लामखुट्टेले टोकेर गाला रातै भइसक्यो। रिटायर पुलिसको घर लामखुट्टे लाग्दैन त्यत्तिकै भन्नुहुन्छ, त्यस्तै हो।
ए पूर्व क्यामेराम्यान, हाम्रो घरमा झुल छ कि छैन नि?
तिमी भन्यो भने झुल होइन पुल पनि किनेर राखिदिन्छु है।
ए बोल माया तिम्रै बोली छ मलाई अनमोल।
ए आफ्टर बा, के गीत गाउँदै हिँडेको? खुब निराश देखिनुहुन्छ त, के भयो? कि कोही मऱ्यो घरमा?
मर्यो मात्रै होइन, मर्यो भन्दा बढी त्यो मरी मेरो लागि। त्यही भएर त्यसलाई पनि कुन दिन कसले चाहिँ बाकसमा प्याक गरेर ल्याइदेलान् र बोल माया भनौँला भन्ने सोचमा छु म त।
ए तेरिका, त्यसरी भन्ने हो त? गीत गाउँदै यस्तो लभ स्टोरी गीत गाउने अन्त निराश भएर हिँड्ने हो त?
के को लभ ट्रेजेडी गीत गाएको मैले, त्यसले लाउरेजी मेरो मायाको उपहास गरी मेरो मायालाई मिल्काइदिई, मेरो मायाको अगाडि त्यो क्यामराम्यानको मायामा भोलि त्यो
को त्यस्तो त भनेपछि तिमीलाई धोका दियो त्यसले।
धोका मात्रै हो र के गति के गति नि त्यसले कम त पीडा भएको छ मलाई। के गर्ने होला लाउरेजी मैले अब?
यस्तो हो क्या, लभ गर्नु भने त बेकारै हो क्या, लभ गर्नु त खासै राम्रो कुरो होइन।
राम्रो कुरो होइन भनौँ भने मेचीदेखि महाकालीसम्म कति लभ गरियो कति, अब जिल्लै पछि एउटा एउटा छोराहरू छन्, सबैलाई थाहा छ। अब अहिले आएर बुढेसकालको लभ पो धोका खायो त।
यस्तो पण्डित जस्तो बनेर पनि लभ गर्दै हिँड्दा लाज लाग्दैन तिमीलाई?
यसले मेरो लभलाई बाधक बनाएको हो।
अनि बनायो नि त यस्तो पण्डित जस्तो काम, यस्तो पण्डित जस्तो ड्रेस लगाएर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म लभ गर्दै हिँड्दा लाज लाग्दैन तिमीलाई?
ल यो खोलियो, ल ल ल ल खोलियो ल। अब त म भएँ नि होइन, लभ गर्न लायक भएँ म।
अब भने अलि होला जस्तो लाग्यो। बरु यसलाई लुगाउनु, लुगा यसरी यसरी लुगाउनु पऱ्यो, यसरी देखाउनु भयो भने क्या यो
अब कहाँ लुकाउँछ यो कपडा अर्काले कति पैसा हालेर किने।
सर्ट प्यान्ट लाउने यसो हेन्सी बनेर गयो पो अनि केटीले पनि धोका दिँदैन त।
ल अब त नेपाली फिल्मको राजु सवालभन्दा कम छैन नि होइन।
छैन अब त, अब भने केही होला जस्तो ल।
ल त्यसो भने अब म नयाँ लभको लागि अब यो ऊ खोजी गर्न थाल्यो होइन।
ठिक छ, अब भने कोहीले पत्याउला जस्तो ल।
अब लाउरेजीले मेरो चेहरै बदल्ने। अब त मलाई हिउँचोलीको कसम, मलाई देउरालीको कसम। डामाडोल। घर सजावटका सम्पूर्ण सामग्रीहरूको उत्कृष्ट गन्तव्य प्रिन्सा होम डेकोर। घर सजावटका सम्पूर्ण सामग्रीहरू पर्दा, कुसन, भर्टिकल पर्दा, कार्पेट, गलैँचा, पलङ, सोफा, म्याट्रेस, डोरम्याट, दराज, प्लास्टिक कुर्सी, अफिस चेयर, अफिस टेबल लगायत सम्पूर्ण सामग्रीहरू होलसेल तथा खुद्रा मूल्यमा उपलब्ध हुनुका साथै चेयर मर्मत सुविधा तथा कार्पेट पर्दा फिटिङको पनि व्यवस्था छ। सम्पर्क Prinsa home decor, Ratnanagar 2, high school road, Tandi, Chitwan. Phone number 056 562 884। Proprietor Vikas Neupane, Sagar Dhakal. Mobile 9855082884 र 9845241115।
विश्वविख्यात कोरियन ब्रान्डका किया गाडीहरू, साथै जापानिज ब्रान्डका इसुजु मोटर्स, सेल्स सर्भिस र स्पेयर पार्ट्स एकै ठाउँमा रहेको आफ्नै सोरुम सहित आधिकारिक विक्रेता अभियान मोटर्स प्राली, भरतपुर 10, बाल मन्दिर चोक, चितवन। फोन 056 532 968, मोबाइल 9855058750।
उफ, यो इन्टरनेटले नि हैरान बनायो।
हैरान नबनाओस् पनि त किन, टेकमाइन्स जोड्नु भएको भए यस्तो अवस्था आउँथेन।
अब चाहिँ बुद्धि आयो मेरो। अब चाहिँ टेकमाइन्ड जोडिहाल्छु।
गुणस्तरीय भरपर्दो हाई स्पिड इन्टरनेटको एउटै विकल्प टेकमाइन्स। अब अप्टिकल फाइबरको माध्यमबाट तपाईँको घर घरमा। विस्तृत जानकारीका लागि टेकमाइन्स, रत्ननगर 1, बकुलहर, चितवन, रेडियो अर्पणको भवन। फोन नम्बर 056 563 404, 563 405, मोबाइल 9802916510। डामाडोल।
हे बिर्केजी, तपाईँलाई 3-4 दिनदेखि थलै पर्नु भएको छ, के भयो तपाईँलाई?
खोइ के भयो के भयो लाउरेजी, मलाई चिरचिर पसिना आउँछ, ज्वरो आउँछ, रेङ्गाटा लाग्छ, उठ्नै सक्दिनँ, के भयो थाहै छैन, पानी खान मन लाग्छ, पानी दिने मान्छे पनि छैन, त्यो छोरी कता गई कता गई।
बिरामी भएपछि यसरी सुतेर बस्नु हुँदैन, हिँड्नुहोस्, म तपाईँलाई हस्पिटल लिएर जान्छु।
हस्पिटलै जान पर्ने त छैन होला नि लाउरेजी, म भनेको रिटायर पुलिस हो, मलाई रोगैले त छोला भन्ने त छैन नि त, तैपनि जानै पऱ्यो त जाउँला नि त।
भन्नुहोस् तपाईँको नाम?
मेरो नाम खोया बिर्की।
तपाईँको नामै खोया बिर्के रहेछ, के रोग नलागोस् तपाईँलाई?
उहाँलाई अलिक गाह्रो गाह्रो भएको छ डाक्टर साहब, अलिक छिटो छिटो गर्नु पऱ्यो।
ल भन्नुहोस् त तपाईँलाई के के हुन्छ?
काम ज्वरो आउँछ, चिरचिर पसिना आउँछ, भोक लाग्दैन, रेङ्गाटा लाग्छ, वाक वाक हुन्छ, राति राति काम ज्वरो आएर सुत्न मन पनि लाग्दैन, एकदम थकित हुन्छु म।
तपाईँले भनेको सुन्दाखेरि तपाईँलाई मलेरिया भएको जस्तो लाग्यो। तपाईँको एकचोटि ब्लड टेस्ट गर्नुपर्छ है।
मुठी बाँध्नु त। ल।
डाक्टर साहब रिपोर्ट हेरिदिनु पर्यो।
ल हेर्नुहोस् त, मैले भनेकै थिएँ नि तपाईँलाई मलेरिया भएकै रहेछ। नआत्तिनुहोस्, एक हप्ता औषधि खानुभयो भने ठिक भइहाल्छ।
हेर छोरी, हेर आला काँचा, तिमीले पहिल्यै पनि भनेका थियौ नि, झुल किनौँ बा, लामखुट्टे लाग्छ, झुलभित्र सुतौँ, त्यो लामखुट्टेले टोक्यो भने मलेरिया लाग्छ, डेङ्गु लाग्छ भनेर भनेकै थियो। आखिर म पुलिस न परेँ, पुलिसको घमण्ड मैले छोडिनँ, मलाई मलेरियै भएछ के छोरी। धन्न लाउरेजीले चाहिँ उपचार गराएर बल्ल तल्ल जिउ बाँचेको छु।
हेर्नुहोस् खोया बिर्केजी, यस्तो रोगहरूबाट बच्न लागि लामखुट्टेको टोकाइबाट बच्न पर्यो, लामखुट्टेको टोकाइबाट बच्न लागि झुलको प्रयोग गर्नु पर्यो।
हो नि, त्यही भएर आफ्नो घरको वरिपरि खाल्टाखुल्टीहरू पानी जम्न दिनु भएन, फोहोरहरू राख्नु भएन, अनि लामखुट्टे लाग्दैन नि।
ह्यालु काचु घर वरपर राम्रोसँगले सफा गरेपछि, पानी सानी जम्नु नदिएपछि, एकदमै सफा सुग्घर राखेपछि होइन, त्यो लामखुट्टेले फुल पनि पार्न पाउँदैन नि त। बुझ्दैन यति पनि, रिटायर्ड पुलिस भइगएर।
ए खोया बिर्के, मैले त सबै कुरो बिस्तार बिस्तार बुझिसकेँ। साँच्चै तपाईँहरूले पनि घर वरिपरि सरसफाइ राख्नु भएको छैन छ कि छैन? नत्र भने मलाई जस्तै मलेरिया लाग्न सक्छ नि।
हेर्नुहोस् खोया बिर्केजी, यस्तो रोगहरूबाट बच्नको लागि सरी।
अक्क न बक्क ट्याउरा र
ठिक भइरहेको थियो त।
सुन आला काँचा, कुन मच्छरले मसँग दुश्मनी गर्न खोज्छ?
फ्यार्रामा त छु दिक्क, भन्छन् गाउँले यो लटकलाई बल्ल पर्यो ठिक्क।
म भनेको एक्सन। हिजो राति लामखुट्टेले धन्नै उचालेर लिएर गएको।
के गरौँ के गरौँ सोचिरहेछु बुझिरहेछु अरू मैले क्यार्नी,
एक्सन।
ए खोया बिर्के, होइन छोरी, तिमीलाई लामखुट्टेले टोके होइन होला।
अस्तव्यस्त जिन्दगीलाई कसले होला स्याहार्ने।
जुन दिन म चाहिँ सहीमा भर्ती भएँ त्यो दिनदेखिबाट चाहिँ मेरो घरमा लामखुट्टेले नजर पनि लाउन सकेका छैन।
सानी नानीले होइन, ठुली कान्छीले होइन, दिल मायाले होइन,
कसरी टोक्यो तिमीलाई चाहिँ लामखुट्टेले?
लामखुट्टेले मात्रै होइन, कुनै पनि जीव जन्तु मान्छे कसैले पनि मलाई फर्केर हेर्न सकेको छैन।
फुलमायाले पनि होइन, कुरेर बस्छु चिस्नो गाडीमा समाउँछु नारीमा।
त्यो त अब लामखुट्टेले हेर्न सक्छ? एक्सन।
अप्ठ्यारो भएर सास फेर्नु।
ल ल ल, सुरु सुरु बोल्नुहोस्।
नबोल्नु। एक्सन।
एक्सन।
नभए त खुल्छ पोल हुन्छ डामाडोल, नभए त खुल्छ पोल हुन्छ डामाडोल।
एक्सन।
तल्ला घरे लाउरे दैको निको छैन चाला, 60 वर्षे
ओ नक्कली।
एक्सन।
जवानीमा ठल्काउँदैछन् गाला।
एक्सन।
कोहीको भन्ने सिधा सादा, कोहीको बाङ्गो बानी, एउटा माडोल भइसकेको घर घरको कहानी। तै चुप मै चुप, तै चुप मै चुप, तै चुप मै चुप, तै चुप मै चुप। नभए त खुल्छ पोल हुन्छ डामाडोल, नभए त खुल्छ पोल हुन्छ डामाडोल, डामाडोल।
एक्सन। तयार गर्नु हो, हालिदिनु। कस्तो ग्यास गनाउँछ।
यस कार्यक्रमका प्रायोजक
अभियान मोटर्स प्राली, भरतपुर 10, बाल मन्दिर चोक, चितवन। फोन 056 532 968।
टेक माइन्ड्स, रत्ननगर 1, बकुलहर, चितवन, रेडियो अर्पणको भवन। Phone number 056 563 404। Prinsa home decor, Ratnanagar 2, high school road, Tandi, Chitwan. Phone number 056 562 884। Proprietor Vikas Neupane, Sagar Dhakal. Mobile 98 550 82 884 र 98 452 41 115।
विश्वविख्यात कोरियन ब्रान्डका किया गाडीहरू, साथै जापानिज ब्रान्डका इसुजु मोटर्स, सेल्स सर्भिस र स्पेयर पार्ट्स एकै ठाउँमा रहेको आफ्नै सोरुम सहित आधिकारिक विक्रेता अभियान मोटर्स प्राली, भरतपुर 10, बाल मन्दिर चोक, चितवन। फोन 056 532 968, मोबाइल 98 550 58 750।
उफ, यो इन्टरनेटले नि हैरान बनायो।
हैरान नबनाओस् पनि त किन? टेकमाइन्स जोड्नु भएको भए यस्तो अवस्था आउँथेन।
अब चाहिँ बुद्धि आयो मेरो। अब चाहिँ टेकमाइन्ड जोडिहाल्छु।
गुणस्तरीय भरपर्दो हाई स्पिड इन्टरनेटको एउटै विकल्प टेकमाइन्ड्स। अब अप्टिकल फाइबरको माध्यमबाट तपाईँको घर घरमा। विस्तृत जानकारीका लागि टेकमाइन्ड्स, रत्ननगर 1, बकुलहर, चितवन, रेडियो अर्पणको भवन। फोन नम्बर 056 563 404, 563 405, मोबाइल 98 029 16 510।
घर सजावटका सम्पूर्ण सामग्रीहरूको उत्कृष्ट गन्तव्य प्रिन्सा होम डेकोर। घर सजावटका सम्पूर्ण सामग्रीहरू पर्दा, कुसन, भर्टिकल पर्दा, कार्पेट, गलैँचा, पलङ, सोफा, म्याट्रेस, डोरम्याट, दराज, प्लास्टिक कुर्सी, अफिस चेयर, अफिस टेबल लगायत सम्पूर्ण सामग्रीहरू होलसेल तथा खुद्रा मूल्यमा उपलब्ध हुनुका साथै चेयर मर्मत सुविधा तथा कार्पेट पर्दा फिटिङको पनि व्यवस्था छ। सम्पर्क प्रिन्सा होम डेकोर, रत्ननगर 2, high school road, Tandi, Chitwan. Phone number 056 562 884। Proprietor Vikas Neupane, Sagar Dhakal. Mobile 9855082884 र 9845241115। डामाडोल।